सिलिङको विषयमा 48 लाखको थियो। 48 लाख मध्येमा चारै टोलमा नाली निर्माण र ग्राभेल यस्तै यस्तै र लक्षित वर्गको तर्फबाट यो बाल श्रम र बाल विवाह र ट्राफिक न्यूनीकरण र यो के भन्छन् यस्तै यस्तै काम गऱ्यौँ। र अर्को हाम्रो 76-77को उसमा गौरवको योजनामा 400 मिटर पिचको तयारीमा भइरहेछ। यो वडाको खास समस्या त पहिला जनताहरू त पहिला बाटोघाटो हेर्छन्, तर बाटोघाटो नहेरिकन जनचेतना पनि हाम्रो 9 नम्बर वडामा थारू, मुस्लिम, हरिजन, बिका सबै मिश्रित जात भएका नाताले यो कोहलपुरको गहना पनि हो। एउटै वारामा सबै जात मिश्रित भएको र यो वारामा जनचेतनाको पनि कमी भएको नाताले त्यति जागरुक भएको छैन। शिक्षा तर्फकोबाट अब स्कुलैमा आउँछ, त्यो वडालाई त्यति वहीँबाट आउँछ, सामाजिक विकासबाट आउँछ र स्वास्थ्यकोबाट पनि नगरपालिकाबाट आउँछ। हाम्रो आधारभूत स्वास्थ्य चौकीमा आइरहेछ निरन्तर, कर्मचारीहरू पनि आउँछन् र अहिले भवन पनि बन्यो आधारभूत स्वास्थ्य चौकीको। र कृषिको तर्फबाट बिउ बिजन वहीँ नगरपालिका नगर कृषिबाट भयो। वडाबाट केही बस यहाँबाट सिफारिस गरेर पठाइदिने त्यही हो। अब सिपमूलक तालिमको विषयमा डल्लै बजेटबाट नगरपालिकाबाट गराउँछन्, त्यो त्यति सक्षम भएन। वडाबाट 3 जना 4 जना बोलाएपछि त्यति जागरुक भएन सिपमूलक तालिममा। अहिले चेतनाको कमीले पनि र अहिले त 77-78मा त यो कोभिड-19को उसमा पनि योजना पनि कम आयो। सिलिङको योजना 48 लाख आउने बेलामा 24 लाख मात्रै आयो। सबै उतै अब कता कता मिलाइदिनु भएछन्। 76-77को उसमा हाम्रो 100% भइगयो। हाम्रो जुन यो 48 लाख मध्येको थियो र 400 मिटर 45 लाखको थियो, 400 मिटर पिचको, त्यसको कार्य सुरु हुँदैछ र हाम्रो वाराको सिलिङको सबै सम्पन्नै भइसकेको छ। यो कोरोनाको जोखिममा विपन्न वर्गलाई हामी 153 घरलाई पहिला दियौँ, त्यसपछि पार्टी पौवाले दिएकोलाई पनि यस्तै दियौँ र दोस्रो चरणको राहत ल्याउन सकेनौँ। पछि पर्दैन अब खोक्नु भइगयो भनेर यथावतै छ। अपाङ्ग कटो विषयमा पहिला थिएन, अहिले अपाङ्गको पनि छ र युवा बाल क्लबको पनि राखेछौँ हामी र वृद्धाहरूको लागि हामी सम्मान 1 लाखको जति हामी सम्मान गऱ्यौँ कम्बल लिएर। डुबान हुने ठाउँमा हाम्रो यो भगवती चिउरा मिलदेखि माथि नै पानी निकल्दैन र यो सागर फिटदेखि तलको पनि पानी अगाडि मुहान बन्द छ, त्यो पनि निकल्दैन। र धेरै बर्सात भएको बखतमा यता हाम्रो भेरी ग्यासको र भवानीपुरको उसमा डुबान क्षेत्र हुन्छ, त्यो गर्न सकेको छैन अहिले। अब यहाँका जनताहरूलाई त मैले सबै राजनीतिक दलहरूलाई बोलाएर छलफल गरेर नै काम गरेको सन्तुष्टै हुनुहुन्छ।